काठमाडौँका नदी किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूमा भोलिदेखि डोजर लगाउने तयारी भएपछि स्थानीय बासिन्दा आतंकित र आन्दोलनको मनस्थितिमा पुगेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बस्ती खाली गर्न सूचना जारी गर्दै तोकिएको समयभित्र खाली नगरे जबरजस्ती भत्काउने चेतावनी दिएको छ। प्रशासनले जारी गरेको सूचना अनुसार आज साँझ 7 बजेसम्म घर टहरा खाली गर्न निर्देशन दिएको थियो भने भोलि बिहान 6 बजेदेखि अतिक्रमित संरचना हटाउने कार्य सुरु गरिने उल्लेख छ। नदी किनारका सार्वजनिक तथा सरकारी पर्ती जग्गा वर्षौंदेखि बसोबास गर्दै आएका बासिन्दाहरूले आफ्नो जीवज्यान जोखिममा राखी बसोबास गरेको भन्दै प्रशासनले यस्तो निर्णय लिएको जनाएको छ। सूचनालाई अटेर गरेमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिकाको संयुक्त टोलीले संरचना भत्काउने र त्यसबाट हुने क्षतिको जिम्मेवार सम्बन्धित व्यक्तिले नै वहन गर्नुपर्ने चेतावनी दिएको छ। प्रशासनको निर्णयपछि बस्तीमा त्रास फैलिएको छ। कतिपयले आफ्ना सामान सार्न थालेका छन् भने केही बासिन्दा प्रतिरोधको लागि तयारी अवस्थामा देखिएका छन्। केही युवाहरूले आजदेखि नै प्रदर्शन गर्दै विरोध जनाएका थिए। सरकारको यो कदमप्रति नागरिक समाज, राष्ट्रिय मानवाधिकार आयोग र विभिन्न राजनीतिक दलहरूले तीव्र असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्षीदेखि सत्तारूढ दलका नेताहरूले समेत बल प्रयोग मार्फत समस्या समाधान गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। नेपाली कङ्ग्रेसले सुकुम्बासी समस्या राष्ट्रकै साझा समस्या भएको उल्लेख गर्दै यसको समाधान विधिको शासनअनुसार गर्नुपर्ने जनाएको छ। कङ्ग्रेसले बल प्रयोग भन्दा पनि मानवीय, न्यायोचित र विवेकपूर्ण उपाय अवलम्बन गर्न सरकारलाई आग्रह गर्दै वास्तविक सुकुम्बासीलाई जमिन र आवास उपलब्ध गराउन संवैधानिक दायित्व भएको स्मरण गराएको छ। त्यस्तै नेकपा एमाले सुकुम्बासी समस्या सामाजिक, आर्थिक र ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको जटिल समस्या भएको भन्दै बलपूर्वक हटाउने उपाय दिगो नभएको बताएको छ। एमाले जबरजस्ती विस्थापन अन्तिम विकल्प हुनुपर्ने उल्लेख गर्दै प्रभावित परिवारसँग संवाद, वैकल्पिक आवास, क्षतिपूर्ति र पुनर्स्थापनाको सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। श्रम संस्कृति पार्टीले पनि सरकारको कदमप्रति कडा आपत्ति जनाउँदै संविधान विपरीत गतिविधि भएको दावी गरेको छ। पार्टीले गरिब जनताको घर भत्काएर बेघर बनाउने कार्यलाई राज्य आतंकको संज्ञा दिँदै यस्ता गतिविधि तत्काल रोक्न, उचित क्षतिपूर्ति र पुनर्वास सुनिश्चित गर्न माग गरेको छ। विभिन्न पक्षबाट विरोध हुँदाहुँदै पनि सरकार भने आफ्नो निर्णय कार्यान्वयन गर्न दृढ देखिएको छ। यसले आगामी दिनमा सुकुम्बासी बस्ती क्षेत्रमा तनाव थप बढ्ने सङ्केत देखिएको छ। सरकार नागरिकका समस्या समाधान होइन, नागरिकसँग मुठभेड गर्न जान्न लागेको देखिएको छ। कामना गरौँ भोलि बिहान उज्यालो हुँदै गर्दा कुनै दुःखद घटना सुन्न र देख्न नपरोस्।